स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। अविरल वर्षाका कारण बुटवलको ज्योतिनगर क्षेत्र माथिबाट पहिरो खस्दा सिङ्गो बस्ती नै जोखिममा। हाल नेपालमा मनसुनी वायुको प्रभाव रहेकोले मुलुकका अधिकांश स्थानमा वर्षा हुने मौसमी पूर्वानुमान महाशाखाको अनुमान। नेकपा एकीकृत समाजवादी पार्टीको सांसदीय दलको नेतामा माधव कुमार नेपाल सर्वसम्मत रूपमा चयन। प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्तारूढ दलका तीन नेताबीच आइतबार भेटवार्ता। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीभित्र एमाले प्रवृत्ति नदोहोरिने स्पष्टीकरण। अब समाचार विस्तारमा। अविरल वर्षाका कारण बुटवलको ज्योतिनगर क्षेत्र माथिबाट पहिरो खस्दा सिङ्गो बस्ती नै जोखिममा परेको छ। चुरे पहाड तल रहेको ज्योतिनगर क्षेत्र माथिबाट पहिरो खस्दा दर्जन बढी घरमा क्षति पुगेको छ। पहिरोले तीनवटा घर पुरेको छ भने अन्य घरहरूमा पनि बस्न नहुने गरी क्षति पुर्याएको प्रहरीले जनाएको छ। गत शुक्रबार नै बस्ती माथिको वन क्षेत्रमा पहिरो गएपछि सतर्क अवस्थामा रहेकाले मानवीय क्षति भने हुन नपाएको बताइएको छ। स्थानीयवासीले पहिरोले क्षति पुर्याएका घरबाट सामान निकालेका छन् भने अन्य घरका बासिन्दाहरू पनि घर छाडेर अन्यन्त्र गइरहेका छन्। पहिरोपछि आफूहरूलाई खाने र बस्ने समस्या भएको स्थानीयहरूको गुनासो रहेका छन्।
उताबाट देखिन्छ होला।
गर्ने कता जाने हो, के खाने हो, ऋण कसरी तिर्ने हो, के उपाय भयो र अब?
अब अहिले यहाँबाट सर्नुभयो, तपाईँहरू सामान सार्नुभयो कि सार्नु?
केही साह्रै छैन बाबु, मैले त केही साह्रै छैन, खासै सामान पनि केही छैन, बुढा दुई खाट्ने एक भाँडा कुँडा।
यहाँबाट छुट्टै अनन्तरै छाडेर बस्नुहोस् भन्नुभएको छ कि तपाईँहरू अहिले यहीँ बसिरहनु भएको छ कि के छ?
त्यस्तो केही पनि छैन। कुनै पनि यहाँको उपनगरपालिका पालिकाको कुनै पनि सदस्य आएर यहाँ केही पनि भन्नुभएको छैन। हामी आफै चाहिँ अब यहाँबाट आफ्नो व्यवस्था चाहिँ आफै गर्नु पऱ्यो नि त। यो बाढी आउँछ, अरूसँग भए पो फाइट गर्नु, लड्नु अनि जितिन्छ भन्नु नि, बाढीसँग पहिरोसँग झन् फाइट गर्नु सकिन्न नि त। आफ्नो सुरक्षा चाहिँ आफै गर्ने हो। त्यही भएर हामी चाहिँ अब बसेर चाहिँ यहाँबाट चाहिँ देवीनगर जाने हो त जाने बाढी
कति बजे बाढी आएको? ए, कति बजे पहिरो गएको यो?
5:30 बजीतिर यो बजी बाढी गएको।
अनुमानमा कतिवटा घर छ यहाँ? घर थियो?
अनुमानमा एउटा चाहिँ त्यो गयो, एउटा त्यो गयो, दुइटा गयो, त्यसपछि तल त्यति थाहा भएन, यो चाहिँ पुरिरहेको साइडबाट पछाडिदेखि।
हजुर।
यसअघि 2055 सालमा गएको पहिरोले ज्योतिनगर क्षेत्रमा ठूलो विपत्ति ल्याएको थियो। मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा मनसुनी वायुको प्रभाव रहेकाले मुलुकका अधिकांश स्थानमा वर्षा भएको छ। देशभर सामान्यदेखि पूर्ण बदली भई प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि माध्यम वर्षा सुरु भएको हो। प्रदेश 1, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा केही दिन वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण मुलुकका केही स्थानमा बाढी आएको छ भने केही स्थानमा पहिरो गएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको सांसदीय दलको नेतामा माधव कुमार नेपाल सर्वसम्मत रूपमा चयन हुनुभएको छ। संघीय सांसद भवन नयाँबानेश्वरमा आइतबार बसेको नेकपा एकीकृत समाजवादीको सांसदीय दलको बैठकले नेपाललाई सर्वसम्मत रूपमा सांसदीय दलको नेतामा चयन सांसद विरोध खतिवड़ाले जानकारी दिनुभयो। स्थायी कमिटिका सदस्य मुकुन्द नेउपानेले नेपाललाई सांसदीय दलको नेतामा प्रस्ताव गर्नुभएको थियो। त्यस्तै बैठकले राष्ट्रिय सभा दलको नेतामा बेदुराम भूषाललाई चयन गरेको छ। बैठकले सांसदीय दलको विधान मस्यौदा समिति गठन गरेको खतिवड़ाले बताउनुभयो। समितिमा भवानी खापुङ, निरादेवी जैरू, शेरबहादुर कुँवर, लक्ष्मी चौधरी र ठगेन्द्र प्रकाश पुरी रहनु भएको छ। त्यस्तै बैठकले सरकारमा सहभागी हुने विषयमा निर्णय गर्ने एकल अधिकारी पार्टी अध्यक्ष माधव नेपाललाई दिएको खतिवड़ाले बताउनुभयो।
हाम्रो दलको नेतामा बेदुराम भूषाललाई चयन गऱ्यौँ। तेस्रो विधान मस्यौदा कमिटी भनेर हामीले 5 जनाको जिम्मा दिएका छौँ। त्यसमा माननीय भवानी खापुङ, शेरबहादुर कुँवर, निरा जैरू, ठगेन्द्र पुरी, लक्ष्मी चौधरी, राष्ट्रिय सभाका 2 जना, प्रतिनिधि सभाका 3 जना मान्य सदस्यलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको विधान निर्माण गर्नको लागि जिम्मा दिएका छौँ। चौथो, यो बारम्बार बैठक बस्न नसकेको स्थितिमा र अहिले यो सङ्क्रमण काल भएको हुनाले अघि भर्खर तपाईँले प्रश्न सोध्नुभयो सरकारका कुरा के का कुरा, त्यसको लागि चाहिँ नि पार्टी अध्यक्ष तथा संसदीय दलका नेता माधव कुमार नेपाललाई हामीले एकलौटी निर्णय गर्ने, यो विषयमा चाहिँ उहाँलाई निर्णय गर्ने अधिकार प्रत्यायोजन गऱ्यौँ। जीएनको स्वास्थ्य लाभको कामना, यो बाढी पहिरोको विषयको मा सरकारको ध्यान आकर्षण, अनि यो कोभिडको त निरन्तर हामीले ध्यान आकर्षण गरेका छौँ, त्यो पनि गरेका छौँ। त्यसपछि जनसरकारका विषयहरूमा, त्यसपछि यो शिक्षा, स्वास्थ्य, बेरोजगारी, यता निर्मला हत्याकाण्डदेखिको अपराधीहरू फेला नपरेका विषयमा, यसरी यी समग्र विषयमा चाहिँ सरकारको चाहिँ नि गम्भीर ध्यान आकर्षण गर्ने भनेर 4-5 वटा प्रस्ताव पारित गरेका छौँ। यी सब अहिले विवादमा रहेका तर निर्णय नभएका अथवा अख्तियारमा गएर अड्केका यी जे जति विषयहरू छन् यी सबै विषयमा सरकारले चाहिँ नि तदारुकताका साथ काम जनताले अनुभूत हुने गरी काम अगाडि बढाओस् भनेर ध्यान आकर्षण गरेका छौँ। आजको बैठकले मूलभूत रूपले गरेको निर्णय यिनै हुन्।
त्यस्तै बैठकले बाढी पहिरो पछिको उद्धार र राहतका साथै कोरोना महामारी नियन्त्रणमा गम्भीर हुन सरकारको ध्यान आकर्षण पनि गराएको छ भने पार्टीका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य लाभको पनि कामना गरेको खतिवड़ाले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्तारूढ दलका नेताबीच आइतबार भेटवार्ता भएको छ। प्रधानमन्त्री देउवाले आइतबार सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा तीन नेताबीच भएको भेटमा मन्त्रीपरिषद विस्तारको सम्बन्धमा छलफल नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले जानकारी दिनुभयो। उहाँले छिट्टै मन्त्रीपरिषद विस्तार हुने बताउनुभयो। गठबन्धनका दलहरू पार्टीको आन्तरिक छलफलमा रहेकाले मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको उहाँको भनाइ छ।
विस्तारको क्रममा जुट्नु भएको छ। यो सबै कारणले गर्दाखेरि स्थिति बनेको हो। अब छिटै यसको पनि निराकरण हुनेछ भन्ने आशा गरौँ।
कहिलेसम्ममा विस्तार हुन्छ?
अब त्यो अब कहिलेसम्म नभनौँ, छिटोभन्दा छिटो गर्नु। अरू केही?
हस्, धन्यवाद।
ल।
हाल मन्त्रीमण्डलमा प्रधानमन्त्रीसहित 6 जना रहेका छन्, जसमा काङ्ग्रेस र माओवादीका दुई दुई मन्त्री र काङ्ग्रेसका तर्फबाट एक राज्य मन्त्री रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीभित्र एमाले प्रवृत्ति नदोहोरिने स्पष्ट पार्नु भएको छ। सांसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको पार्टीको पहिलो सांसदीय दलको बैठकमा कम्युनिस्ट आन्दोलन बचाउनकै लागि विद्रोह गरिएको भन्दै आफ्नो पार्टीमा अब एमाले प्रवृत्ति नदोहोरिने बताउनु भएको हो। उहाँले यसअघि एमालेमा एकल हस्तक्षेप हाबी भएको, कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोजिएको र फरक विचारलाई उपेक्षा गरिएको आरोप लगाउनुभयो। यसअघि पनि मनमोहन अधिकारी, मोहन विक्रम, तुलसीलालले विभिन्न समयमा विद्रोह गरेर फरक फरक समूह बनाएको र त्यसले कम्युनिस्ट आन्दोलन राष्ट्रियता बचाएको भन्दै उहाँले अहिले पनि केपी ओलीले व्यवस्था विरुद्ध गतिविधि गरेकाले विद्रोह गर्नुपरेको जिकिर गर्नुभयो। उहाँले पार्टीभित्रको फोहोर फालेर सफा बनाउँदा सबैको आकर्षकको केन्द्र हुने धारणा राख्नुभयो। त्यस्तै उहाँले अहिले नै अरू कुनै पार्टीसँग एकीकरण नगर्ने र देशव्यापी रूपमा बलियो संगठन बनाउने बताउनुभयो। केही व्यक्तिहरूले अरू दलमा विलीन हुन गइरहेको हल्ला चलाएको भन्दै अध्यक्ष नेपालले कुनै पनि भ्रममा नपर्न आग्रह गर्नुभयो। उहाँले नयाँ पार्टी गठन गर्दा अनेक अवरोध सिर्जना गरिएको भन्दै सबै बाधा अवरोध हटाउन सफल भएको तर्क गर्नुभयो।
का विरुद्धमा सङ्घर्ष गर्दै आएका छौँ। सामूहिकतालाई परित्याग गर्ने, सामूहिकता जस्तो कम्युनिस्ट पार्टीका निम्ति अत्यन्तै आवश्यक विचार निर्माण गर्नका लागि, सङ्गठन निर्माण गर्नका लागि, आन्दोलन निर्माण गर्नका लागि र यी सबै सञ्चालन गर्नका लागि अत्यन्तै आवश्यक भएको सामूहिकताको भावनालाई परित्याग गर्नुभएका पार्टी अध्यक्षका व्यक्तिवादिताका विरुद्धमा हामी सुरुदेखि नै जुझ्दै आयौँ। तर विद्रोही मानसिकताका साथ साथ दिने कमरेडलाई विशेष धन्यवाद छ, जसले गर्दाखेरि 23 हाम्रो दलको तर्फबाट 23 जनाको त्यहाँ हस्ताक्षर थियो र 23 जनाको सङ्ख्यामा हामीले हाम्रो सङ्ख्या पुर्यायौँ। 22 जना उपस्थित भएर र एकजनाको जेल खनालले वक्तव्य जारी गरेर यस रूपमा हाम्रो शान र हाम्रो मान रह्यो। तर पनि 11 जना करोडले अनुपस्थित भइदिएर कमसेकम उहाँले के देखाइदिनु भयो भने केपी ओलीको यो फेरि प्रतिगामी कदमको पक्षमा हामी छैनौँ भन्दै उहाँहरूले सिंहको सङ्ख्या 34 जनाले केपी ओलीको कदमलाई साथ दिन मान्नु भएन। केपी ओलीको सङ्ख्या घट्दै घट्दै गएर विश्वासको मत लिने बेलामा 93मा खस्केको थियो, त्यो अझै झरेर 83 82मा आइपुग्यो। यो सबै कसको कारणले भयो? म आफ्नो कारणले भने ठान्दै ठान्नुहुन्न। मेरो कहीँ न कहीँ मेरो तौर तरिकामा, मेरो कामको तरिकामा ठुलो कमजोरीले गर्दाखेरि, मेरो बानी व्यवहारमा रहेको कमजोरीले गर्दाखेरि, सञ्चालनमा रहेको कमजोरीले गर्दाखेरि भएको हो कि भन्ने उहाँले ठान्नु भएन। किन ठान्नु भएन भने उहाँको चिन्तनमै प्रब्लम थियो। उहाँको मान वर्धनका शब्दहरू एक एक सुन्ने हो भने बाँडगरीमा बोलेका कुरा मात्रै होइन, गरेका कामको तमासाको कुरा मात्रै होइन, बालुवाटार छोडेर आफ्नो निवास जाँदाखेरिको त्यो जुलुस, जुलुस भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो, कहिले बाँदर नाच हामीले देख्नु पर्यो।
उहाँले अहिले गाउँ गाउँसम्म नेकपा एकीकृत समाजवादीको पार्टी संरचना रहेको भन्दै त्यसलाई मजबुत बनाउँदै लैजाने बताउनुभयो। अध्यक्ष नेपालले प्रदेश र स्थानीय तहमा एमालेबाट निर्वाचित बढीभन्दा बढी प्रतिनिधिहरूलाई नयाँ दलमा आबद्ध गराउन निर्देशन दिनुभयो। त्यस्तै उहाँले सांसदमा जनताका विषयलाई उजागर गर्न सांसदहरूलाई निर्देशन दिनुभयो। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै युट्युब र फेसबुकमा पनि सब्सक्राइब, फलो र लाइक गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।